नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। सत्ता नेतृत्वकर्ता नेकपा माओवादी केन्द्रले स्थानीय निर्वाचन र संविधान कार्यान्वयनबारे प्रदेश प्रशिक्षण अभियानलाई तीव्र बनाएको छ। पोलिट ब्युरो बैठकले 3 महिने अभियान पारित गरेसँगै माओवादी केन्द्रले 7वटा प्रदेशमा प्रशिक्षण अभियान सुरु गरेको हो। प्रदेश नम्बर 3बाट आफ्नो अभियान सुरु गरेको माओवादीले आज प्रदेश नम्बर 1 अन्तर्गत विराटनगरमा प्रशिक्षण कार्यक्रम आयोजना गरेको छ। संविधान संशोधन प्रस्ताव दर्ता भएपछि उत्पन्न भएको असहज राजनैतिक परिस्थितिबीच पोखरास्थित उद्योग वाणिज्य संघको सभा हलमा हुने प्रशिक्षणमा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल लगायत शीर्ष नेता तथा सम्बन्धित प्रदेशका सांसदहरूले सम्बोधन गर्ने कार्यक्रम छ। प्रशिक्षणमा स्थानीय निकाय निर्वाचन, सांगठनिक सुदृढीकरण लगायत विषयमा समेत नेतृत्वले प्रशिक्षण दिने सो पार्टीले जनाएको छ। बिहान 11 बजे सुरु हुने कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री दाहाल अहिले केही बेरमा विराटनगर जानुहुनेछ। आप्रवासनलाई कामदार मैत्री बनाउन सरकारले तर्जुमा गरेका विभिन्न नीति तथा योजनालाई कार्यान्वयनमा ल्याउनुपर्ने सरकारवालाले बताएका छन्। आप्रवासनलाई सबैको साझा सरोकारको विषयको रूपमा स्वीकार गर्दै नेपाली पुगेका देशमा श्रम सहचारी नियुक्ति तथा प्रभावकारी श्रम सम्झौता लगायतका विविध कुरालाई ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ। आज अन्तर्राष्ट्रिय आप्रवासन दिवस नेपालमा पनि मनाउँदै गर्दा सरकारले सुरक्षित वैदेशिक रोजगारी सुनिश्चित गर्नुपर्ने आवश्यकता विभिन्न सरकारवालाले औल्याएका छन्। वैदेशिक रोजगारले नेपालमा गरिबी तथा बेरोजगारी न्यूनीकरण, शिक्षा स्वास्थ्यमा सुधार, पिछडिएका वर्ग तथा समुदायको सशक्तिकरण गर्नुका साथै जीवनस्तर उकास्न मद्दत गर्ने भए पनि वैदेशिक रोजगारलाई सुरक्षित र व्यवस्थित बनाउन सरकारले प्रतिबद्धता बाहेक प्रभावकारी र दिगो कार्य गर्न नसकेको जनगुनासो बढेको छ। श्रम सहचारी नभएका मुलुकमा श्रम सहचारीको नियुक्ति साथै श्रम सम्झौता नभएका मुलुकमा श्रम सम्झौता गरी कामदारहरूलाई सुरक्षित गराउनु पर्ने सरकारको दायित्व भए पनि सरकारले त्यसतर्फ खासै ठोस कार्य गरेको देखिँदैन। वैदेशिक रोजगार ऐन, वैदेशिक रोजगार नीति र अन्य निर्देशिका तथा कार्यविधिलाई प्राथमिकता क्रममा राख्नुपर्ने सरकारवाला बताउँछन्। विश्वमा करिब 25% एसिया तथा प्रशान्त क्षेत्रका कामदारहरू हुने गरेको अन्तर्राष्ट्रिय तथ्याङ्क छ। नेपालबाट दिनहुँ करिब 1500 बढी कामदार कामको खोजीमा विदेशिने गरेका छन्। वैदेशिक रोजगार विभागका अनुसार नेपालमा 2 दशकको अवधिमा श्रम स्वीकृति लिएर भारत बाहेकका मुलुकहरूमा जानेको संख्या 44 लाख बढी पुगेको छ। सन् 1990मा संयुक्त राष्ट्रसंघले आप्रवासी कामदार र तिनका परिवारका सदस्यहरूको अधिकार संरक्षण सम्बन्धी महासन्धि पारित गरेको दिनको स्मरण गर्दै राष्ट्रसंघको आह्वानमा सन् 2000 देखि प्रत्येक वर्ष डिसेम्बर 18मा विश्वभर अन्तर्राष्ट्रिय आप्रवासन दिवस मनाउने गरिन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रदेश नम्बर 5मा पहाडी जिल्लालाई अलग गराउने गरी संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावको विरोधमा पश्चिम नेपालका विभिन्न जिल्ला आज पनि बन्द छन्। सरकारले दर्ता गरेको संशोधन प्रस्ताव खारेजीको माग गर्दै आह्वान गरिएको लगातारको बन्दले जनजीवन कष्टकर बन्दै गएको छ। विभिन्न दलको समर्थनमा संयुक्त संघर्ष समिति बनाएर गरिएको 3 दिने बन्दको तेस्रो दिन आज रूपन्देही, गुल्मी, पाल्पा, अर्घाखाँची, दाङ, प्युठान, रोल्पा, बर्दियामा यातायातका साधन चलेका छैनन्। बजार पनि ठप्प छन्। गुल्मी जिल्ला 19 दिनदेखि बन्द रहेको छ। शैक्षिक संस्था समेत ठप्प पारेर आह्वान गरिएको आम हडतालका कारण लामो बन्द खेपिरहेको गुल्मी सहितका जिल्लाको जनजीवन थप कष्टकर बनेको हो। श्रीलङ्कामा जारी एसएससी अन्डर 19 क्रिकेट प्रतियोगिता अन्तर्गत आफ्नो अन्तिम खेलमा नेपालले आज मलेसियासँग प्रतिस्पर्धा गर्दैछ। कोलम्बोको नन डिस्क्रिप्ट क्रिकेट क्लब मैदानमा हुने खेल नेपाली समयअनुसार बिहान 10:15 बजे सुरु हुनेछ। लगातार 2 खेलमा हार बेहोरेको नेपाल प्रतियोगिताबाट बाहिरिसकेको छ। प्रतियोगितामा अङ्कविहीन नेपाल र मलेसिया बीचको आजको खेल प्रतिष्ठाको लडाईँ मात्र हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।